गर्भवती आमाले रक्सी नखानु भन्छ नि, मद्यपान नगरेकै राम्रो, अलिकति पनि त्यो सेफ हुँदैन के, यदि खाए चाहिँ हुन्छ भन्ने हुँदै हुँदैन। सकभर तपाईँहरू गर्भवती हुने सोचिरहनु भएको छ, गर्भवती हुनलाई खोजिरहनु भएको छ, अथवा तपाईँ गर्भवतीको उमेरमा हुन सक्ने उमेरमा हुनुहुन्छ र कुनै परिवार नियोजनको ठोस एउटा कुनै साधन प्रयोग गर्नुभएको छैन भने चाहिँ जुन बेलामा पनि गर्भ रहन सक्छ होइन। किनभने रक्सी खायो भने अलिकति अब सुरक्षा प्रयोग गरिँदैन, प्रायः जसो गर्भ चाहिँ प्लानै हुँदैन कि योजना बिना नै हुन्छ नि त आधाभन्दा बढी। त्यही भएर अलिकति अझ सुरुको बच्चा रहेको सुरुको स्टेजमा जहाँ चाहिँ नि सबभन्दा महत्त्वपूर्ण अङ्गहरू बनिरहेको हुन्छ भ्रूणमा, बच्चा पेटमा आउँदाखेरि, त्यो बेलामा रक्सी यदि बच्चाको शरीरमा पुग्यो भने त्यसले त एकदम नकारात्मक असर गर्छ। टाउको सानो हुने, मस्तिष्क पनि, आँखाको समस्या आउने, सुन्ने को समस्या आउने होइन, अनुहारको ग्रोथमा नै फरक पर्ने। किन हुन्छ भन्दाखेरि तपाईँले जे जे खानु भएको छ त्यो बच्चाकोमा पुग्छ नि त। बच्चाले त अक्सिजन पनि खाना पनि तपाईँकोबाट पाउँछ, रगतबाट होइन। अनि तपाईँले रक्सी खानुभयो भने तपाईँले कोतले त कलेजोले निकालेर ठुलो मान्छेको जाला अरे, तर अलिकति पनि त्यो बच्चाको पेटमा गयो भने चाहिँ के हो, शरीरमा गयो भने रगतमा जान्छ र त्यहाँको बच्चाको कलेजो बनिसकेको हुँदैन राम्रोसँग र त्यसले छिटो निकालेर फाल्न सक्दैन। भनेपछि धेरै रक्सी चाहिँ नै थोरै खाए पनि त्यो बच्चाको रगतमा, भ्रूणमा भनौँ, पेटभित्र नै रहँदाखेरि नै त्यो रगतमा धेरै रक्सी भएपछि के हुन्छ, तपाईँको शरीरको मुटु बन्दाखेरि रहेछ, मृगौला बनिरहेछ, शरीरको विभिन्न भाग बनिरहेछ भने त्यसलाई फरक पार्ने भयो। अब त्यही भएर सकभर रक्सी प्रयोग नगरेको राम्रो। यदि गर्भवती उमेरको रिप्रोडक्टिभ एज ग्रुपको तपाईँले अझ बच्चा पाउने सोचिरहनु भएको छ भने त्यो अब मैले पाउँछु अनि भनेपछि म रक्सी खान्न भनेर भन्दा पनि सकभर रक्सी प्रयोग नगरेकै राम्रो भन्छु। किन भन्दाखेरि हाम्रो केटीहरूको चाहिँ नि अन्डा हामी जन्मिँदाखेरि नै बनेको हुन्छ र लाखौँवटा हुन्छ, हरेक महिना चाहिँ दुई चारवटा कतिवटा पाक्छ, फुट्छ अनि बन्छ। तर त्यो रक्सी खानुभयो भने चाहिँ त्यसले गर्दा त्यो हाम्रो शरीरभित्रको अन्डालाई पनि फरक पारिरहेको हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र यदि तपाईँ गर्भवती भइसक्नु भएको छ भने पनि त्यसले चाहिँ नि धेरै फरक पार्छ। कुनै टाइममा पनि पहिलो 3 महिनामा खानुहुन्छ, दोस्रो 3 महिनामा खानुहुन्छ, लास्टमा अह थोरै पनि हुँदैन है। यो कुरा चाहिँ एकदमै तपाईँको बच्चालाई पछि गएर समस्या आउन सक्छ। एउटा के हुन्छ भन्दाखेरि रक्सीले बच्चा पेटमा हुँदाखेरि जो आमाले रक्सी खाएको छ त्यो बच्चाहरूलाई चाहिँ फिटल अल्कोहल स्पेक्ट्रम भनौँ डिसअर्डर भनेर एउटा कस्तो छ भन्दाखेरि त्यो हेर्दाखेरि नै हामीले चिन्छ कि अनुहार पनि फ्ल्याट हुन्छ, नाकको डाँडी तल थेप्चेको हुन्छ, यहाँ पनि आँखा पनि अलिकति सानो हुने, अनुहार पनि सानो हुने होइन, अब सुन्नलाई हेर्नलाई गाह्रो हुने। अझ बच्चाहरूको चाहिँ नि जुन हिसाबले उसले बौद्धिक रूपमा विकास हुनुपर्ने हो, हिँड्ने, बोल्ने, दौडिने भनौँ, खाना, बस्न सक्ने, यस्तो सबै कुरा माइलस्टोन चाहिँ एकदमै ढिलो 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 हुँदै जान्छ कि उसले अरूसँग कम्युनिकेट गर्न सक्ने, बुझ्ने होइन, फोकस गर्न सक्ने, चकचके हुने, अथवा त्यो कस्तो हुन्छ भन्दाखेरि बौद्धिक विकासमा इन्टेलेक्चुअल डिसेबिलिटी भन्छ क्या। कस्तो भने जुन हिसाबमा अरू जस्तो हुनुपर्ने ठाउँमा ऊ चाहिँ अलिक भिन्न खालको होइन, अलिकति ढिलो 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 हुँदै जाने अथवा पूर्ण रूपमा उसले अरू जस्तो हुन पनि नसक्ने अवस्थामा पनि हुनसक्छ। भनेपछि बच्चाको जीवनलाई त गाह्रो भयो, तपाईँलाई पनि गाह्रो हुन्छ, बच्चालाई पनि गाह्रो हुन्छ। जुन यो चाहिँ नि रोकथाम गर्न सकिने कन्डिसन हो नि त। तपाईँले रक्सी नखाइदिए मात्रै तपाईँको बच्चा सबल बन्छ नि त। कति कुरामा विभिन्न अरू कारण अरू छ होइन, तर रक्सी खाएर र जुन तपाईँले हानि गर्न सक्नुहुन्थ्यो तपाईँले रोक्न सक्नुहुन्छ के। अर्को चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि विकास शारीरिक रूपमा मात्रै विकासमा फरक पर्दैन कि तपाईँको मानसिक रूपमा, व्यवहारमा, सबै कुरामा फरक पर्छ। कसरी भन्दाखेरि उसले किनकि मस्तिष्क पनि सानो हुन्छ कि तपाईँको रक्सी खायो भने बच्चाको मस्तिष्कको साइज नै सानो हुने, जुन हिसाबले बन्नुपर्ने त्यो कुरा नै बन्दैन है, बन्नलाई चाहिँ नै गाह्रो हुने हुन्छ। अब यसमा चाहिँ बच्चालाई अर्को व्यवहारिक रूपमा चाहिँ अब एडिएचडी भन्ने एउटा छ कि त्यो एकदम चकचके हुने अथवा ध्यानै दिन नसक्ने, फोकसै गर्न नसक्ने त्यो पनि हुनसक्छ। इन्टेलेक्चुअल डिसेबिलिटी, बौद्धिक विकासमा चाहिँ अरू जस्तो आफ्नो ख्याल गर्न नसक्ने अथवा सामान्य रूपमा जुन हुनुपर्ने नभइकन होइन ढिलो ढिलो हुने अथवा हुँदै नहुने पनि हुनसक्छ। अनि कुनै कुराको प्रब्लम सल्भ नगर्न नसक्ने हुन्छ समस्याको, के के आयो भने तपाईँले परिवारमा देख्नु होला कसै कसैको घरमा धेरै रक्सी प्रयोग गरिन्छ भने बुवाले प्रयोग गरेको छ भने त्यसले फरक छुट्टै हिसाबको पर्छ है। फेरि बाउको पनि ले रक्सी खाइरहेको छ भने पनि, तर केटाहरूको चाहिँ नि त्यो शुक्रकीट हरेक 90 दिनमा चाहिँ नि साइकल आउट हुने भएको भएर तपाईँले यदि बच्चा प्लान गर्नु भएको छ भने केटाहरूको लागि, बाहरूलाई पनि तपाईँहरूले पनि त्यो सकभर रक्सी खान छोडेको राम्रो है, एक्सर्साइज गरी आफ्नो ख्याल गर्ने त्यो छँदैछ राम्रो स्वस्थ शुक्रकीट बनाउनको लागि है, त्यो आफ्नो ठाउँमा छ।
तर आमाहरूको चाहिँ नि विशेष त तपाईँले गर्न सक्ने भनेको यो खाँदै प्रयोगै नगर्ने के। प्रेग्नेन्सीमा तपाईँले प्लान गरिरहनु भएको छ भने त्यसले गर्दाखेरि इन्फर्टिलिटी हुने चान्स त छँदैछ है। रक्सी प्रयोग गर्यो भने बच्चा नरहने भनौँ है, निसन्तान हुन सक्ने अवस्था हुनसक्छ। अब यसले अर्को समस्या भनेको स्कुल ड्रप आउट, बच्चा इम्पल्सिभ हुन्छ के, बच्चाले सोच्दै नसोचिकन। तपाईँले कतिजनाले कम्प्लेन गर्नुहुन्छ बच्चाले पढ्दैन, ध्यान दिन सक्दैन, सिकेको कुरा सम्झिँदैन, फेल हुन्छ, झगडा गर्छ, साथीभाइले जे भन्यो त्यही पत्याउँछ, आफैले आफ्नो बुद्धि लगाउँदैन हुन्छ नि। अनि अथवा रक्सी खान थाल्यो, चुरोट खान थाल्यो, अरू अश्लील चित्र भिडियोतिर त्यतातिर गयो अथवा के भयो, रक्सी प्रयोग भइरहेको छ घरमै भनेपछि त बच्चाले के समस्या, उसको पहिला नै अलिकति समस्या छ पहिल्यै। अनि तपाईँको वातावरण यदि केही चेन्ज भएको छ भने त बच्चालाई चाहिने जुन एउटा स्टेबिलिटी, स्थिर वातावरण हो है, त्यो छैन त। रक्सी खाइरहने, गर्भावस्थामा पनि रक्सी खाने भनेपछि त्यो परिवारमा कति अस्थिरता छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि देखाउँछ कि एउटा कुराले मात्र हुँदैन। बच्चाले फेरि यो समस्याहरूबाट चाहिँ यसको आफ्नो समस्या आफ्नो गोलमा पुग्न नसक्ने होइन। कतिजना चाहिँ कतिचोटि गरे, के गरे, कोसिस गरे, फेल भएको भई गऱ्यो, फेल भएको भई। कतिवटा चाहिँ हाम्रोमा चाहिँ लर्निङ डिसअर्डर भनेको सम्झिन नसक्ने, हाम्रो मस्तिष्कमा चाहिँ अलिकति फरक खालको, अरूको भन्दा फरक खालको बन्छ र त्यसले गर्दाखेरि कति कुरा हामीले सिक्नुपर्ने कुराहरू एउटा कुरा सिक्न नसक्ने, अर्को कुरामा अलिकति जान्ने होला अथवा सिक्न सकिएला भनौँ न, विभिन्न लेभलको त्योहरू हुनसक्छ भन्ने कुरा हो कि आफ्नो पैसा पनि ख्याल गर्न नसक्ने, अलिकति हाम्रोमा सोझो हुन्छ नि, जे भने जसले भन्यो त्यही पत्याउने खालको के। अनि त्यो भएपछि के भन्छ, नराम्रो लतमा फस्न सक्छ, अनि चोटपटक लाग्न सक्छ, चाँडै मान्छे मर्न सक्छ, किनकि आफूले मर्न मार्ला, अरूले मार्ला अथवा एक्सिडेन्ट पर्ला होइन, इम्पल्सिभ भएपछि त्यस्तोहरू हुनसक्छ है। अब यो यति आफ्नो कुरा उनीहरूले एक्सप्रेस पनि गर्न सक्दैनन्। तपाईँले यदि तपाईँको बच्चालाई कुनै खालको समस्या आइरहेको छ भने चाहिँ कतै रक्सी खाएर तपाईँको अब आफूले आफूलाई गाली गर्ने यताउता गर्नुभन्दा नि अब चाहिँ के गर्ने भनेर बच्चालाई डक्टरसँग कुरा गर्ने, यस्तो छ, अरू भोकेसनल ट्रेनिङ हुन्छ, अकुपेसनल ट्रेनिङ हुन्छ, के के कुरा तपाईँले गर्न सक्नुहुन्छ, बच्चाको आवश्यकता अनुसारले तपाईँले के के मोडिफाई गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा काम गरेर डक्टरसँग कुरा गरेर अथवा ट्रेनिङमा के के हुन्छ भनेर के के गर्न सकिन्छ भनेर त्यसरी गर्न सक्नुहुन्छ है। अब रक्सी खायो भने चाहिँ बच्चाहरू यस्तो जन्म्यो भने के के हुनसक्छ त भन्दाखेरि उनीहरू अलिक बढी झगडा हुने खालको, गर्न आउने कुराहरू गर्ने होइन, अनि नियम कानुन तोड्ने खालको हुन्छन्, अनि अरू लागु पदार्थहरू प्रयोग गर्ने खालको, अनि मानसिक समस्याहरू आउन सक्छ, एन्जाइटी, डिप्रेसनहरू होइन, अथवा स्कुल पनि नसक्ने खालको भइरहेको हुन्छ अरूसँग चाहिँ पनि, अथवा अरू कुनै कति कुराहरू चाहिँ तपाईँले कति समस्या आउन सक्छ। अब के गर्न सकिन्छ? रक्सी नखाने, प्रयोग नगर्ने, सकभर तपाईँले जे प्रयोग गर्नुहुन्छ नि त्यो सबै कुरा चाहिँ तपाईँको पेटले चाहिँ नि तपाईँको शरीरमा जान्छ, शरीरबाट जे जे अब डिम्बाशयमा गएर फरक पार्छ कि बच्चा बनिसकेपछि भ्रूणमा फरक पार्छ, तपाईँमै भर पर्छ कि के गर्ने भनेर चाहिँ नि यसमा गर्न सकिने भनेको प्रयोग नगर्ने। अब गर्ने के, रक्सी खाइरहनु भएको छ भने यदि तपाईँले रिप्रोडक्टिभ एज ग्रुपमा भन्छ नि, तपाईँले रक्सी छोडेकै राम्रो यो बेलामा चाहिँ होइन। अनि त्यसपछि अब बच्चामा केही समस्या आएको छ भने अथवा त्योभन्दा अगाडि आफूलाई कुनै सहयोग चाहिएको छ भने डक्टरसँग कुरा गरेर आफूले रक्सी छोड्नको लागि केही मेडिकल हेल्प चाहिन्छ कि के छ उपचार गर्ने लिने है। अनि अब बच्चामा केही समस्या आएको छ भने डक्टरकोमा गएर कुरा गर्ने, यस्तो यस्तो भइरहेको छ भनेर। अब भोकेसनल थेरापी हुन्छ कि है, अब लाइफ स्किल ट्रेनिङ हुन्छ कि अथवा भोकेसनल रिहेबिलिटेसन भन्छ नि, स्पेसल अरू जस्तै साइकियाट्रिस्टलाई हेर्नुपर्छ कि थेरापीमा जानुपर्छ कि होइन। जति सके चाँडै चाहिँ नै यसलाई पत्ता लगायो भने सजिलै उसको त्यही अनुसारको समस्या जटिल हुनबाट चाहिँ नि उसलाई चाहे अनुसारको निड चाहिँ नि पुरा हुँदै जान्छ। यो चाहिँ याद गर्नुहोस् न है तपाईँहरूले। यो कति धेरै समयमा चाहिँ नि मान्छेले रक्सी खाइरहेको र रक्सीबाट आउने समस्या चाहिँ नि यति धेरै छ प्रेग्नेन्सीमा है। त्यही यो चाहिँ नि सकभर प्रयोग नगरेको राम्रो।